नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। हामी आजको कार्यक्रममा पछिल्लो पटक निकै ठूलो उपलब्धिका रूपमा लिएको Nepal Bharat cross border petroleum pipeline जो उद्घाटन गएको सोमबार भयो, यसैका सन्दर्भमा विशेष गरी केन्द्रित हुँदैछौँ। क्रस बोर्डर पेट्रोलियम पाइपलाइन जो सोमबार उद्घाटन भयो, यो पाइपलाइन जो सञ्चालनमा ल्याउने भन्ने नेपाल र भारतका बीचमा सम्झौता चाहिँ 24 अगस्त 2015 मा भएको थियो र त्यति बेला नेपालमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री सुनिल बहादुर थापा हुनुहुन्थ्यो र नेपालका तर्फबाट उहाँले र भारतका तत्कालीन योसँग सम्बन्धित मन्त्रीले त्यो सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको थियो। अब जुन सम्झौतामा हस्ताक्षर भएको थियो त्यसले सार्थक रूप लिइसकेपछि तत्कालीन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री सुनिल बहादुर थापालाई कस्तो लागेको छ, हामी यो सोध्छौँ। अनि सँगै पछिल्लो समसामयिक राजनीतिका विषयमा पनि केन्द्रित भएर उहाँसँग हामी कुराकानी गर्छौँ। म हाम्रा आजका अतिथि राप्रपा संयुक्तका नेता पूर्व उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री सुनिल बहादुर थापालाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
सब ठिकठाक।
तपाईँ र भारतका मन्त्रीका बीचमा 24 अगस्त 2015 मा सम्झौता भएको क्रस बोर्डर पेट्रोलियम पाइपलाइनको गएको सोमबार उद्घाटन भयो। अब पक्कै पनि खुसी लागिरहेछ यहाँलाई। त्यो आवश्यकता बोध कसरी भएको थियो ताकि यो पेट्रोलियम पाइपलाइन चाहिँ सञ्चालनमा ल्याउनु पर्छ भन्ने?
सर्वप्रथम त के थियो भने जब मैले त्यतिखेर वाणिज्य आपूर्ति मन्त्री जुन मलाई सम्हाल्न दिएको थियो, त्यतिखेर नेपालमा पेट्रोलियम प्रडक्टको आपूर्ति भयानक कमी भएको अवस्था र प्राइस बढेको अवस्थामा म मन्त्री हुन पुगेँ र काठमाडौँमा स्टुडेन्टहरूले टायर बालेर, काठमाडौँ मात्रै होइन देशको विभिन्न ठाउँमा टायर बालेर त्यतिखेर पेट्रोलको भाउ 137 रुपियाँ थियो। र पछि मलाई यो मन्त्रालय दिइसकेपछि एउटा नयाँ दृष्टिकोण र एउटा नयाँ तरिकाले यो नेपाल आयल निगम चलाउनु पर्छ र नेपालमा पेट्रोलियम पदार्थको कमी दिनुहुन्न भन्ने मलाई महसुस भयो। किन भन्दाखेरि सर्वप्रथम यो बिजुलीको जहिले पनि हाहाकार र ब्ल्याकआउटले गर्दाखेरि या आपूर्तिले नगर्दाखेरि नेपाली जनताको जीवन नै पेट्रोलियम प्रडक्टमा निर्भर थियो। किनभने यो पर्सनल या domestic household item, security item र प्लस यो कमर्सियल आइटम भएको हुनाले यसलाई कसरी सहजीकरण गर्ने भन्ने हिसाबले मैले नेपाल आयल निगमका त्यतिखेरका तत्कालीन जिएम र त्यहाँको टिमसँग मैले कुरा गर्दाखेरि यो पाइपलाइनको कुरा उहाँले उठाउनुभयो, जुन 20 वर्ष अगाडिदेखि एउटा सपना, अधुरो सपना रहेको थियो र त्यो सपनालाई चाहिँ अब चाहिँ मैले गर्नुपर्छ र दृष्टिकोण भनेर त्यसलाई लिएर त्यतिखेरको अवस्थामा स्वर्गीय सुषमा स्वराज चाहिँ भारतको परराष्ट्र मन्त्री हुनुहुन्थ्यो र त्योभन्दा पहिला मैले भारतको यो के भने औपचारिक भ्रमण गर्न पाएँ। मैले त्यहाँका तत्काल अहिले पनि हुनुहुन्छ उहाँ पेट्रोलियम मन्त्री धर्मेन्द्र प्रधानसँग निकै लामो कुराकानी गर्दाखेरि उहाँले पनि honourable minister, this is a fantastic idea, we should do it, किनभने this is going to be the first cross border pipeline in the history between Nepal and India र यो रिजनमा पनि यसलाई ल
नेपाल र भारतका बीचमा मात्रै होइन, यो त दक्षिण एसियामा नै पहिलो भयो होइन।
पहिलोचोटि ल गरौँ भनेर उहाँले पनि एकदम एनर्जी साथ भनेपछि मैले यहाँ आएर प्रधानमन्त्रीलाई यो अवगत गराएपछि उहाँले गर्ने भनेपछि त्यसपछि स्वर्गीय सुषमा स्वराज यहाँ प्रधानमन्त्री, भारतको प्रधानमन्त्रीको भिजिट आउनुभन्दा पहिला जुन जोइन्ट कमिटी वर्किङ ग्रुपको मिटिङमा वान अफ the proposal हामीहरूले लिएर गयौँ र त्यो जोइन्ट कमिटीले अप्रुभ गरिसकेपछि भारतको प्रधानमन्त्री आएपछि त्यतिखेर संसदमा, नेपालको संसदमा उहाँले यो कुरा राख्नुभयो, हामीले यसलाई अघि बढाउँछौँ भनेपछि अनि मेरो निमन्त्रणामा धर्मेन्द्र प्रधानजी आउनुभयो। हामीले धेरै होमवर्क, यसलाई ठुलो कसरत पर्यो हेर्नुहोस्, र त्यो हामीले सम्पन्न गऱ्यौँ। 24 अगस्त 2015मा यसलाई पहिलो चरणको लागि गऱ्यौँ। त्यतिखेर यसको लागत 3 अरब रुपियाँ थियो। 3 अरबमध्ये 2 अरब 25 करोड भारत सरकारले अनुदान दिने भने हाम्रो चाहिँ 75 करोड थियो। 75 करोडको मुख्य काम चाहिँ के थियो भने अम्लेखगञ्जमा भएको आउटडेटेड स्टोरेजलाई आधुनिकीकरण गरेर थप स्टोरेज फेसिलिटी बनाउने र पाइपलाइनदेखि सबै उहाँहरूले नै बनाउने जुन जिम्मा लिएपछि हामी अघि बढ्यौँ। धेरै कामहरू मेरो पालामा पनि अघि बढेका थिए।
अब जस्तो मैले यहाँलाई रोकेँ, यो प्रोजेक्ट जो 2017मा नै सक्ने गरी सम्झौता भएको थियो क्यारे होइन, त्यो किन त्यो समयमा सम्पन्न हुन सकेन?
हो
त्यो पछिल्ला जो विकसित घटनाक्रमहरू के कस्ता रहे ताकि यो प्रोजेक्ट समयमा नै सकिनका लागि ढिलाइ भयो?
होइन, यसमा दुईवटा कारण छ नि। एउटा त के थियो भन्दाखेरि अलिकति म पछाडि जाँदैछु, त्यो आज प्रोजेक्ट जुन अस्ति दुईवटा देशको प्रधानमन्त्रीले त्यसलाई उद्घाटन गर्नुभयो, सायद नेपालमा मलाई त्यो दिन जस्तो गौरव महसुस भएको बडो दिन थिएन होला। किनभने मैले 25 वर्ष संयुक्त राष्ट्रसङ्घमा काम गरेर धेरै उपलब्धिको बाद नेपालमा आएर राष्ट्रलाई गौरव र राष्ट्रको लागि के गर्न सकेँ भन्ने मैले गरेको कामहरूमध्ये सार्थक अस्ति भयो। त्यसले म एकदम गौरव गर्छु। मेरो लागि मात्रै होइन, नेपाली जनता र विशेष राष्ट्रिय प्रजातन्त्र पार्टी जो पार्टीको मैले प्रतिनिधित्व गरेर मैले मन्त्री बने, अब त्यसमा सबैलाई धन्यवाद पनि दिन चाहन्छु। दोस्रो कुरा के थियो भने हामीहरूले यसलाई अघि बढाइसकेपछि धेरै टेक्निकल कुराहरू पनि थियो र विशेष गरेर एउटा टेक्निकल कुरा के थियो भने रुट कहाँबाट ल्याउने, हामी यो तपाईँको वीरगन्जदेखि अमलेखगञ्जको हाइवेबाट गर्ने ल्याउने कि या पुरानो रेलवे ट्र्याकबाट ल्याउने भन्ने कुराहरू गर्दाखेरि यसैले नै धेरै समय खर्च्यो। र त्यसपछि के भयो भन्दाखेरि त्यो बाटो बनाउँदाखेरि र त्यसलाई पाइपलाइनमा ओछ्याउने समयमा चाहिँ फेरि धेरै रुखहरू कटानमा पनि पर्नुपर्ने थियो। अब रुखहरू एउटा रुख काट्नलाई पनि यहाँ क्याबिनेटको डिसिजन लिनुपर्छ भने त मन्त्रालयबाट आउनु पर्यो प्रस्ताव, वन मन्त्रालयबाट। सो त्यसले गर्दाखेरि केही अपरेसनल कठिनाइहरूले गर्दाखेरि इन रियल टर्म भन्ने हो भने यो 2 वर्ष अझै पछाडि पर्यो, किन 17मा सकिनु पर्ने 19मा सक्यो। तर अर्को कुरा दुईटा प्रधानमन्त्रीले त्यो पाइपलाइनको जग उ गरेपछि चाहिँ निश्चय नै यो प्रोजेक्ट चाहिँ कमसेकम 8-9 महिना अगाडि भएको छ र यो उदाहरणीय प्रोजेक्ट हो, किनभने यो एउटा मात्रै प्रोजेक्ट हो नेपालमा जहाँ नेपाल भारतले गरेको काम समय अवधिभित्र सकिएको।
अब जुन सम्पन्न भयो, अब जस्तो यसका लाभ हुन्छ नि का विषयमा चर्चा गरौँ।
हजुर
अब जस्तो कति बचत हुन्छ, जो आयात गर्दाखेरि लाग्ने त्यो कस्टको जो कुरा छ, यी लगायतका विषयमा नेपालले कस्तो खालको, हुन त प्रत्यक्ष हेर्दाखेरि एउटा लाभ जो पाछ, अप्रत्यक्ष थुप्रै लाभहरू होलान्, के के छन्?
हजुर, होइन, यसमा सबैभन्दा प्रथम लाभ त के हो भने अब नेपाली जनताले विगतको जस्तो पेट्रोलियम पदार्थको हाहाकार या भने त समस्या झेल्नु पर्दैन। हेर्नुहोस्, किन यो पाइपलाइन अन्डरग्राउन्डबाट आउने भएको हुनाले अब उहाँबाट तपाईँको स्टप कर खोल्ने बित्तिकै यहाँ आइहाल्छ, चाहेन भने भिन्नै कुरा हो।
उही भारतले नै पठाउन चाहेन भने एउटा भयो,
तर कहिले कहिले टेक्निकल हेर्नुहोस्, यो मेसिनरी चिज हो, टेक्निकल समस्याहरू आउन सक्छ, तर त्यसको स्मुथ फ्लो एउटा हो भने अर्को आर्थिक लाभहरू भयानक रूपमा छ। कमसेकम राष्ट्रलाई या नेपाल आयल निगमलाई केही नभए पनि वर्षको 1 अरब रुपियाँ जतिको यसले लाभ पुर्याउँछ। किन भन्दाखेरि हिजोको त्यो अमलेखगञ्जमा जुन डिपो थियो नि, त्यो नेपालको लागि मात्रै बनाएको डिपो थियो र त्यो अहिले बजारभित्र परिसकेर भारतले त्यसलाई चाहिँ मोतिहारीमा सार्ने बनाइसकेको थियो। त्यसले गर्दा नेपालगञ्जबाट तपाईँको रक्सोल जाने 50 किलोमिटर, फेरि त्यहाँबाट मोतिहारी पुग्नलाई 50 किलोमिटर, 100 किलोमिटरको दूरी पर्थ्यो, टाइमको कन्जम्सन हुन्थ्यो, ट्रकहरू टाइममा हुँदैन थियो आदिले गर्दाखेरि अब टाइमले हुन्छ भने अर्को इन्भाइरोमेन्टल प्रब्लम पनि अब रोक्यो। कमसेकम दिनको त्यहाँबाट 50-60वटा जुन ट्रकहरू आउँथ्यो पेट्रोलियम पदार्थ लिएर, अब त्यो त टोटली माइनस हुने भयो। अब आपूर्ति त नेपालभित्र मात्रै ट्रकहरूले गर्ने भयो। तेस्रो यसको फाइदा भनेको हो भने अब यो के अरे भन्सारमा कुनै किसिमको जामहरू नहुने भयो। अब अर्को फाइदा के हुन्छ भने यसलाई लङ दृष्टिकोणले हेर्ने हो भने त्यतिखेर नै मेरै पालामा र धर्मेन्द्रजीको हाम्रो एउटा के कार्यक्रम थियो भन्दाखेरि अमलेखगञ्जसम्म ल्याइसकेपछि एउटा टी जङ्सन बनाएर त्यो पछि यो जुन फास्ट ट्र्याक छ नि, फास्ट ट्र्याक सँगसँगै यसलाई चाहिँ काठमाडौँसम्म ल्याएपछि, किन अहिलेसम्म त हाइएस्ट कन्जम्सन चाहिँ अहिलेको जति पनि हामी पेट्रोलियम आयात गर्छौँ झन्डै झन्डै 60% काठमाडौँ भ्याली र वरिपरि ठाउँले गर्ने भएको हुनाले चाहिँ त्यसलाई पनि ल्याउनलाई सजिलो हुन्छ र इस्ट वेस्ट हाइवेलाई पनि यसलाई पाइपलाइनको भोलि के विस्तार गर्न सकिन्छ भन्ने यो भयो। अर्को हेजार्डसको प्रब्लमहरू हुन नहुने भयो, चोरी नहुने भयो पेट्रोलियम पदार्थको। हामीहरूले माग गरेको छ
त्यो पनि एउटा ठुलो टाउको दुखाइको विषय थियो होइन।
असाध्यै ठुलो टाउको दुखाइ यो चोरी, त्यसपछि यो नअपुग हुने ट्याङ्कर्सहरूको भन्ने त यो के थियो भन्दाखेरि हडतालहरूले गर्दाखेरि पनि समस्याहरू हुने थियो भने अब एटलिस्ट काठमाडौँ नेपालभित्रको यो पाइपलाइनबाट चाहिँ या पेट्रोल आउँदाखेरि चाहिँ यसले धेरै कुराहरूमा सहज हुन्छ। यो त खालि देखिने कुरा मात्रै हो, तर के छ भन्दा लङ रनमा चाहिँ अरू धेरै अप्रत्यक्ष फाइदाहरू पनि हुन्छ। हेर्नुहोस्।
यहाँसँग म समसामयिक राजनीतिका विषयमा एकछिनमा कुराकानी गर्छु। केही बेर यो तेलकै विषयमा कुराकानी गरौँ भन्ने लाग्यो होइन।
हजुर,
तपाईँ आपूर्ति मन्त्री पनि रहिसकेको, उद्योग वाणिज्य मन्त्री रहिसकेको व्यक्ति, अब जस्तो जति बेला तपाईँ मन्त्री हुनुहुन्थ्यो त्यही आसपासमा नै हुनुपर्छ जो एक खालको अघोषित जो नाकाबन्दी होइन जो भएको थियो, र त्यसपछि अब जस्तो भारतबाट नभइकन एउटा वैकल्पिक मार्ग पनि हामीले सोच्नुपर्छ भनेर तात्कालीन जो यहाँहरू जुन सरकारमा रहनुहुन्थ्यो त्योभन्दा पछिल्लो सरकारले हुनुपर्छ, चीनसँग त्यो तेल आयातका लागि एक खालको हात अगाडि बढायो, तर त्यो यति बेला कता सेलायो कता सेलायो कता हरायो जस्तो भएको छ। यो चाहिँ के भयो, यो के हो?
होइन, यसो हेर्नुहोस्, चिनबाट हामीहरूले पेट्रोलियम पदार्थ ल्याउने भनेको दुईवटा रुट हो। कि त हामीले बाह्रबिसेबाट ल्याउनुपर्छ या त हामीले केरुङबाट ल्याउनुपर्छ। यो दुईवटा मार्ग मात्रै छन्। अब के छ भनेदेखि त्यतिखेर चीन सरकारले 1 लाख लिटर पेट्रोल चाहिँ हामीलाई अनुदानको रूपमा दिएको हो। तर के थियो भनेदेखि त्यो ल्याउनलाई बडो कठिन भयो। त्यतिखेर हामीहरूले ट्रकलाई चाहिँ केरुङसम्म पुर्याउनु पर्यो, जुन 3 दिनको बाटो पर्यो। त्यो लाइट ट्रकहरू भने केही नभरिकन झन् ल्याउँदाखेरि त एनदर भने त 4 देखि 5 दिन भन्दा तपाईँले 8 दिनको एउटा गर्नु पर्यो भने त्यो ठाउँबाट ल्याउनको लागि कुनै पनि ट्रकले तपाईँको 10,000 लिटरभन्दा ठुलो ट्रकले ल्याउन सक्दैन थियो। हेर्नुहोस्, भनेपछि हामीलाई त धेरै ठुलो ट्रकको फ्लिट चाहियो। अब 10,000 लिटर बोक्ने ट्रकले not necessarily कि उसले 10,000 ल्याउन सक्छ, 7-8 हजारको उसमा किन त्यति लिन्छ, ऊ हुन्छ। र बाटो पनि बडो कठिन थियो। र चाइनाबाट आउने जुन ऊ ट्याङ्क्सहरूले त्यो पेट्रोल ल्याउँथ्यो नि, हाम्रो रिफ्युलिङ र फ्युलिङ सिस्टमै थिएन फेरि केरुङमा। हेर्नुहोस्, चाइनापट्टि कस्तोसम्म भयो त्यतिखेर ल्याएको ट्रक तपाईँको तल राखेर माथिल्लो तपाईँको डाँडा जस्तोमा भने त त्यो चाइनिज ट्रक राखेर वाटर पम्प लगाएर त्यहाँ खसाल्नु थियो। सो there was operation डिफिकल्टिजहरू थियो। जबसम्म उताबाट तपाईँको नियरेस्ट पोइन्ट या केरुङमा पेट्रोल पम्प आउँदैन थियो या पाइपलाइन आउँदैन थियो, it was quite impossible. त्यतिखेरको उसले देखायो। त्यतिखेर हामीहरूले एमओयुहरू आदि केही पनि गरेको पनि थिएन। र फेरि त्यसमा अर्को एउटा समस्या के थियो भन्दाखेरि नेपाल पनि डब्लुटिओको सिग्नेटरी, चाइना पनि डब्लुटिओको सिग्नेटरी भएको हुनाले उसले पनि बाहिरबाट तेल किनेर ल्याउने हो। त्यसले उसले किनेर लिएर आएको तेलहरूमा चाहिँ जुन उनीहरूको आफ्नो ट्याक्सेसनहरू चाहिँ त्यसलाई चाहिँ कि त अनुदानको रूपमा रिबेट दिनुपर्ने हुन्थ्यो है, त्यो रिबेट दिन नसक्ने उनीहरूको परिस्थिति पनि भएको हुनाले चाहिँ त्यहाँबाट ल्याएको तेल चाहिँ भारतबाट आएको तेलमा चाहिँ निश्चित महँगो पनि हुन्थ्यो। किन भन्दाखेरि भारतसँग तेल सस्तो किन हुन्छ भने अहिले पनि सस्तो के छ भन्दाखेरि उनीहरूले किनेको तेलको जुन बल्क छ नि, हामीलाई चाहिने तेलको पनि उनीहरूले नै किनिदिन्छन् हाम्रो लागि, किन हाम्रो त स्मल क्वान्टिटी छ उनीहरूको अगेन्स्टमा। अनि त्यो क्वान्टिटी ल्याएपछि हामीले इन्टरनेसनल प्राइसकै दरमा हामीले उनीहरूसँग किन्छौँ र त्यसमा उनीहरूले सर्भिस फी लिन्छ। अनि त्यो सर्भिस फी लिएर हामीले काठमाडौँ ल्याउँदाखेरि अहिले पनि भारतको तुलनामा हामीसँग तपाईँको 20-25 रुपियाँ सस्तोमा पेट्रोलियम पदार्थ आउँछ। तर किन भारतको हाराहारीमा आउँछ भन्दाखेरि भोलि हामीले त्यो तेल चाहिँ नेपालमा सस्तोमा बेच्न सकिन्थ्यो, तर तपाईँको के थियो भन्दाखेरि 80% इम्पोर्ट बढ्थ्यो, किनभने त्यो तेल फेरि नेपालबाट भारतमै जान्थ्यो। किन उहाँ नेपालभन्दा सस्तो एक मोहरमा या 50 पैसा सस्तो हुँदाखेरि त लिकेज भएर उता जान्छ भने अहिले 2 खर्बको जुन हामीले तेल किन्छौँ, भोलि राष्ट्रलाई बडो अप्ठ्यारो आर्थिक स्थिति पार्ने 4-5 खरबको हामीले किन्नुपर्ने भएको हुनाले विभिन्न ट्याक्स लगाइएको छ। हेर्नुहोस्, तपाईँको इन्भाइरोमेन्टल ट्याक्स लगाएको छ, बुढी गण्डकी ट्याक्स लगाइएको छ, तपाईँको रोड मेन्टेनेन्स चार्ज लगाएको छ, भ्याट छ, त्यसमाथि तपाईँको अभिवृद्धि करहरूले गर्दाखेरि त्यो प्राइसलाई चाहिँ भारतसँग चाहिँ जे भए पनि कि एउटै प्राइस होस् या अलिकति महँगो होस् भनेर त्यसरी चलाएको छ।
जुन यो अघोषित नाकाबन्दीताका एउटा विकल्प अब सोच्नुपर्छ है नेपालले भनेर जुन खालको बहस सुरु भएको थियो, अब त्यो विकल्प सोच्न आवश्यक छ या छैन, के हो यो चाहिँ,
होइन? हेर्नुहोस्, विकल्प भने जहिले पनि स्ट्यान्ड बाईमा हुनैपर्छ। हेर्नुहोस्, होइन, अब विकल्प भनेको के हो भन्दाखेरि एउटा यो पाइपलाइनले मात्रै पुग्दैन।
के हुन सक्छ त्यसको विकल्प चाहिँ?
यो पाइपलाइनले त तपाईँको आजको परिस्थितिमा तपाईँको 24 आवर चलाउँदाखेरि मात्रै नेपालको आपूर्तिलाई पुग्छ। तर के छ भन्दाखेरि अब विकल्प भनेको के भने अरू थप पाइपलाइनहरू तपाईँको हाल्ने, जस्तो धनगढी सेक्टरमा हुन्छ या सिलगढीबाट तपाईँको त्यो हो भने अब हामीले तपाईँलाई थाहा छ कि 2 वर्ष अगाडि हो क्या अरे जस्तो होइन, 2 वर्ष 1 वर्ष 1.5 वर्ष अगाडि नेपालको प्रधानमन्त्री चीन जाँदाखेरि पनि तपाईँको प्रोटोकलहरूमा साइन गर्नुभएको छ। One of the trade and transit प्रोटोकलमा नेपाललाई 9वटा पोर्ट दिने, पेट्रोलियम पदार्थको सही सहज आपूर्तिहरू दिने भन्ने छ। तर त्यो अल्टरनेटलाई दृष्टिकोण गरेर पहिला त नेपालभित्रै लजिस्टिक्स तयार गर्नु पर्यो, रोड इन्फ्रास्ट्रक्चर बिल्ड गर्नु पर्यो, स्टोरेज ट्याङ्कीहरूको गर्नु पर्यो, त्यो साइमल्टेनियसली जानुपर्छ। हेर्नुहोस्,
अब हामी यो तेलका विषयमा यति नै कुराकानी गरौँ। अब पछिल्लो हजुर
म एउटा कुरा के भन्न चाहन्छु भने मैले आफूलाई यो आज गौरव गर्दा गर्दै पनि नि त्यतिखेर तत्कालीन जो मसँग बसेर काम गर्नुभएको नेपाल ओइल कर्पोरेसनका जेनरल म्यानेजर, त्यहाँका विभिन्न डाइरेक्टर र फिल्ड वर्कमा काम गर्नुभएको त्यतिखेरको बोर्डको डाइरेक्टर र साथसाथै मसँग काम गर्नुभएका सचिवहरूलाई पनि र भारतका समकालीन मन्त्री जो हुनुहुन्थ्यो उहाँलाई पनि यस अर्नीको टेलिभिजनबाट म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र आज हाम्रो लागि एउटा गौरवको दिन भन्ने म उहाँहरू समक्ष म पुर्याउन चाहन्छु।
यो तेलका विषयमा यति नै कुरा गरौँ, तर यहीसँग नै जुन यो पाइपलाइन जुन दिन उद्घाटन भयो त्यो दिन चीनका विदेश मन्त्री जो नेपाल भ्रमणका क्रममा नै हुनुहुन्थ्यो, साँझ पख उहाँ फर्किनु भयो होइन। अब जस्तो यो उद्घाटन जो भइरहँदाखेरि चाहिँ उहाँको त्यो भ्रमण चाहिँ एक किसिमले ओझेलमा पनि परिरहेको थियो भनेर पनि भनियो। तपाईँ जो परराष्ट्र मामलामा पनि एकदम जानकार व्यक्ति हुनुहुन्छ, यसलाई चाहिँ कुन रूपमा लिनुहुन्छ?
होइन,
विशेष गरी चीनका विदेश मन्त्रीको जो भर्खरै सम्पन्न नेपाल भ्रमण अनि त्यही बिचमा भएको यो उद्घाटन, यसलाई चाहिँ यो एउटा संयोग मात्रै थियो कि के होला?
अब यो होइन, यो संयोग मात्रै थियो, किनभने तपाईँलाई थाहा छ कि प्रधानमन्त्री पहिलेदेखि बिरामी हुनुहुन्थ्यो, उहाँ कहिले फर्केर आउने भन्ने टुङ्गो पनि थिएन, टाइम समय 15 दिनको भन्ने थियो भने चाइनाको परराष्ट्र मन्त्रीको पनि भिजिटको बारेमा तपाईँको कामहरू भएको हुनाले त्यो एउटा प्योरली एउटा संयोग मात्रै हो। र जहाँसम्म मलाई लाग्छ उहाँको चाइनाको परराष्ट्र मन्त्रीको भिजिट कुनै किसिमको ओझेलमा मलाई परेको मलाई जस्तो लाग्दैन। हेर्नुहोस्, किन भन्दाखेरि उहाँले जे जति मान्छेलाई भेट्नुपर्ने थियो उहाँले भेट्नुपर्ने, तपाईँको जोइन्ट कमिटीका मिटिङहरू जुन गर्नुपर्ने थियो भन्दाखेरि त्यो पनि थियो। कहिले कहिले के हुन्छ भने अर्को देशको राष्ट्र अध्यक्ष आउँदाखेरि चाहिँ प्राय गरेर मन्त्रीहरूले चाहिँ आफ्नो भिजिट अलिकति लो प्रोफाइलमा र मोर वर्किङ एउटा तपाईँको के भने त मेथोलोजीमा जान्छ हेर्नुहोस्, ताकि राष्ट्रिय अध्यक्ष या नम्बर 1 नै आउँदाखेरि चाहिँ त्यो चाहिँ भव्य र राम्रो होस् भन्ने किसिमले हेर्नुहोस्।
चीनका विदेश मन्त्री जो नेपाल भ्रमणमा आइरहँदा यसलाई चीनका राष्ट्रपतिको भ्रमण पूर्वको एउटा तयारीका रूपमा पनि लियो। अब जस्तो भ्रमण होला नहोला एउटा ठाउँमा छ, हुन्छ हुँदैन, तपाईँ चाहिँ कतिको विश्वस्त हुनुहुन्छ एउटा कुरा होइन। अनि सँगै चीनका राष्ट्रपतिको भ्रमण भइहाल्यो भने त्यसले कस्तो खालको अर्थ राख्छ, कस्तो महत्त्व राख्छ त्यसले?
होइन, अब छिमेकी राष्ट्रको राष्ट्रिय अध्यक्ष आउनु नेपालको लागि, विशेष गरेर चिनको पनि आउनु हाम्रो लागि गौरव र राम्रो कुरा हो, किनभने हामीसँग एउटा समझदारीमा बसेर काम गरेको भने त मित्र राष्ट्र हुन् नर्थको। दोस्रो कुरा के छ भने आउने जुन कुरा छ सायद मेरो विचारमा र अहिले बाहिर आएका कुराहरू जो प्रेसमा आएका कुराहरूले चाहिँ उहाँको भ्रमणको लागि नै यो एउटा तयारी, त्यसले गर्दाखेरि अहिले तपाईँले केही प्रश्नमा म के हुन्छ, सायद त्यतिखेरको परराष्ट्र मन्त्रीले चाहिँ आफूलाई चाहिँ लोकीमै राखेर बरु मेरो आफ्नै राष्ट्रपति आउँदाखेरि यहाँ भव्य होस् न भन्ने कुरा पनि हुनसक्छ। तर दुईवटा कुराले चाहिँ मलाई अलिकति के खड्केको भन्दाखेरि I think यो पोर डिप्लोमेसीको कुरा जस्तो लाग्यो मलाई। नम्बर 1, यत्रो चिनको परराष्ट्र मन्त्री आउँदाखेरि चाहिँ तपाईँको 35 करोड रुपियाँ मात्रै एउटा हस्पिटललाई एग्री गर्नु र 5000 टेन्ट गर्नु चाहिँ यो चाहिँ अब के कारणले भयो मलाई थाहा छैन। आजभन्दा 3 हप्ता एक महिना एक अब आउँदाखेरि चाहिँ भारतको परराष्ट्र मन्त्रीले चाहिँ 2-3 अरब रुपियाँ दिएर जानुभयो यो के अरे यो सडकहरूको निर्माण, यो अर्थक्वेक भिक्टिम्सहरूलाई घर बनाउनको लागि कमसेकम 1.5 अरब कति दिनुभयो। त्यसपछि यो हाम्रो हुलाकी मार्गलाई पैसा दिनुभयो भने त्यसलाई पनि ब्यालेन्स गर्न सक्नुपर्ने एउटा नेपालको परराष्ट्र नीतिमा चाहिँ अलिकति ओझल भयो भने अर्को यत्रो राष्ट्रपति आउँदाखेरि कमसेकम 24 घन्टाको एउटा भ्रमण भएदेखि हामीलाई झन् राम्रो हुन्थ्यो। तर जुन अहिले बाहिर सुनिएको 9 घन्टा त्यो पनि एउटा स्टप ओभरको रूपमा लिँदाखेरि चाहिँ अलिकति हाम्रो यो डिप्लोमेटिक रिलेसनभन्दा पनि डिप्लोमेटिक स्किल्सहरू नपुग्या हो कि भन्ने मैले महसुस गर्छु। तर अब यो यथार्थ त भएको छैन, हेर्नुहोस्, एजम्सनको रूपमा हो यो त।
ठिक छ। अहिले पछिल्लो पटक जुन उद्घाटन भएको पेट्रोलियम पाइपलाइनको जुन सन्दर्भ हो, यो सरकार का जो प्रधानमन्त्री, भारतीय प्रधानमन्त्रीले संयुक्त रूपमा होइन नेपाल र भारतबाट जसरी त्यो बटन थिचेर उद्घाटन गर्नुभयो, तपाईँ एकदम भन्दै हुनुहुन्थ्यो कि असाध्यै मलाई गर्व लागेको, खुसी भएको दिन भनेर जो भन्नुहुन्थ्यो नि, यो सरकार गठन यताका त्यस्ता खुसी लागेका दिनहरू कहिले कहिले भए तपाईँलाई? विशेष गरी केपी शर्मा ओली नेतृत्वको यो पछिल्लो दोस्रो कार्यकालको जुन सरकार जो गठन भयो नि,
अब यसो छ, त्यसलाई मूल्याङ्कन गर्ने बेला आइसकेकै जस्तो लाग्छ मलाई। मेरो विचारमा यो भारतबाट आएको यो पाइपलाइनको बाहेक अरू ठोस काम, उपलब्धि या हर्ष हुने ठाउँ अहिलेसम्म यो सरकारले नदिएको अवस्था पाएको छु मैले।
त्यो चाहिँ आफैले त्यो एउटा सम्झौता गरेको थिएँ 2015 24 अगस्तमा, त्यसको सफल कार्यान्वयन भयो, त्यस आधारमा त्यो एउटा खुसी, अरू चाहिँ नदेखा हो कि तपाईँको आँखाले?
होइन, त्यो होइन।
होइन नि।
हेर्नुहोस्, त्यो हेर्नुहोस्, अब यो अहिले नभएको भए 2 वर्षपछि हुन्थ्यो होला, डिले भएर पनि 5 वर्षपछि पनि हुन्थ्यो होला। तर आफू हुँदैखेरि यो देख्नु एउटा राम्रो। तर के भने साँच्चै अहिले खुसीका दिनहरू भएको र त्यो गौरव भएको दिनहरू भए आज यत्रो गुठी के अरे विधेयकमा आज भने हजारौँ जनता सरकारको विरोधमा किन आउँथे हेर्नुहोस्। तपाईँको यो रवि लामिछानेको केसमा यत्रो जनताहरू बाहिर किन आउँथ्यो? This is all frustration. यो गभर्मेन्टले डेलिभरी दिन नसकेको कारणहरूले गर्दाखेरि, गभर्मेन्टको इन्कम्पिटेन्सीले गर्दाखेरि। हेर्नुहोस्, आज प्रधानमन्त्री हो केपी ओलीजीको first tenure was very good, एकदम राम्रो थियो, उहाँले एउटा भिजन दिनुभएको थियो नेपाललाई म गर्छु भनेर। तर पछिल्लो यो 2 वर्षमा आएर चाहिँ गाउँ गाउँमा अहिले भ्रष्टाचारले व्याप्त छ। तपाईँको अहिले हेर्नुहोस्, काठमाडौँ सहरमा यत्रो डेङ्गी फिभर आउँदाखेरि मान्छे मरिरहेका छन्, कति हुँदा खै यसलाई ठिक ठाउँमा या यसलाई के अरे निराकरण गर्न त सकेको छैन। र साथसाथै तपाईँको अरू कुराहरू पनि अहिले तपाईँको हेर्नुहोस्, अहिले अनफर्चुनेटली नेपालमा 3टा पावरको एउटा डिभिजन गरेको थियो नेपालको संविधानले, लेजिस्लेचर, जुडिसियरी र तपाईँको यो पार्लियामेन्ट्री। आज एक अर्कामा बाँझिएका कुराहरू पनि आइरहेका छन्। किनभने डेलिभरी सिस्टम नहुँदाखेरि अब यहाँ भ्रष्टाचार त व्यापक छ। अब त्यो मैले यहाँ भनेँ भने अहिले तपाईँको यो प्रोग्रामै अझै 2 घन्टा जानुपर्छ। अब यो आइसकेको कुरालाई म त्यही दोहोऱ्याउँदिनँ, नेपाली जनतालाई सबै थाहा छ के भइरहेको छ भनेर। तर म आशा के गर्छु भने अझै पनि समय छ, म प्रधानमन्त्रीज्यूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने यस्तै गौरवको दिन सुनिल थापालाई मात्रै होइन हर नेपालीलाई आओस् भन्ने म कामना गर्छु। हेर्नुहोस्,
अब जस्तो तपाईँले भने जस्तो त्यति धेरै खुसी हुने ती कामहरू नभए पनि केही काम त भयो होला नि, कि केही नै भएको छैनन्?
होइन, सुन्नुहोस् न, कहाँ चाहिँ भयो हेर्नुहोस्, विधेयकहरू कति पार्लियामेन्टमा अडिएर बसेका छन् है।
के हो यो चाहिँ?
डेलिभरी सिस्टममा हेर्नुहोस् भने मतलब अहिले कर्णालीमा अलिकति खाद्यको समस्याहरू आइरहेका छन्, स्वास्थ्यमा यिनै प्रब्लमहरू आइरहेका छन्। किन भएको छैन भने त्यसको त तथ्याङ्कले बोल्छ। हेर्नुहोस्, पहिलो वर्षको बजेट तपाईँकोमा हार्डली 18 to 20% मात्रै विकासका बजेटहरू खर्च भएका थिए छन्। त्यो पनि प्राइमेरी केमा खर्च भयो भन्दाखेरि भौतिक कुरामा, घर बनाउने, तपाईँको डेभलपमेन्ट एक्टिभिटिज होइन कि घर बनाउने, मोटर किन्ने, मोटरसाइकल किन्ने, ल्यापटप किन्ने आदिमा भएपछि जुन देशले 80% तपाईँको बजेट खर्च गर्न सकेको छैन डेभलपमेन्ट चाहिँ, त्यो नै एउटा भने त पिक्चर त आइसकेको छ नि गौरवको गर्ने दिन। र अर्को कुरा फेरि के छ भनेदेखि ट्रेड डेफिसिट हेर्नुहोस्, आज हाम्रो जुन किसिमको एउटा आएको छ भने त झन्डै हाम्रो बजेटसँगै तुलनामा गएपछि एउटा फाइनेन्सियली फेलियर स्टेट हुने र भोलि यही दिन भयो भने त हेर्नुहोस् नेपालको अर्थतन्त्र यस्तो ठाउँमा पुग्छ कि हामी भोलि फेरि वर्ल्ड ब्याङ्क र आइएमएफको एउटा दास हुने परिस्थिति हुन्छ, डलरको भाउ आकाशिन्छ।
त्यो ट्रेड डेफिसिटलाई तत्काल त्यो न्यूनीकरण गर्ने गरी सरकारले तत्काल त्यस्तो केही गरिहाल्न सक्छ?
थियो नि तपाईँको अस्ति तपाईँको भारतको जोइन्ट कमिटी मिटिङमा हाम्रो निर्यातको, किन हाम्रो बिगेस्ट ट्रेड डेफिसिटै इन्डियासँग छ हेर्नुहोस्।
के हुन सक्थ्यो?
त्यतिखेर अब जोइन्ट कमिटी मिटिङ जम्मा भने त 4 घन्टाको जोइन्ट कमिटी मिटिङले कसरी तपाईँको एउटा थियो। मलाई याद छ सुषमा स्वराज आउँदाखेरि हाम्रो कमसेकम 2 दिनको भने त म्याराथन मिटिङहरू भयो। किन यो त दुई देश र दुई पक्षको गरेर र फेरि इम्पोर्ट बढाउने कुराहरू गर्नु पर्यो नि। जस्तो अहिले तपाईँको एभ्री डे ह्युमन लेबरहरू, हामी त ह्युमन लेबर एक्सपोर्ट कन्ट्रीबाट हामी चिनिरहेछौँ, रेमिटेन्सले धान दिएको छ हेर्नुहोस्। त्यसले गर्दाखेरि नेपालभित्रै नै यो भन्दा त रोजगारको अवसरहरू क्रिएट गर्ने भनेको छ, त्यो गरेको भए त हाम्रो एक्सपोर्टको आइटम्सहरू बढ्थे। अहिले पनि तपाईँको नेपालमा एक्सपोर्ट, आज नेपालको one of the largest export के थियो भन्दाखेरि तपाईँको अहिले अलैँची थियो। मलाई थाहा छ मेरै गाउँतिर पनि मनको कति 10,000 कति कति पाउँथ्यो, अहिले शून्यमा छ। तपाईँको चामल हामीहरू एक्सपोर्ट गर्थ्यौँ पहिला, आज त खाद्य पदार्थ इभन चामल हामीले भने त भारतबाट इम्पोर्ट गरिरहेको छौँ। अब अरू तरकारी आलु प्याजको त कुरा छोडौँ न।
के गर्न सकिन्थ्यो यसमा, मैले त्यो सोधिरहेको छु।
होइन, गर्नु धेरै सकिन्छ।
हजुर, जस्तो के गर्न सकिन्छ या
होइन, नेपालले चाहिँ के गर्नुपर्छ भन्दाखेरि इन्फ्रास्ट्रक्चरमा एउटा लगानी गर्नुपर्छ। दोस्रो कुरा तपाईँको के छ भने हाम्रो देशमा एक्सपोर्ट ओरिएन्टेड र ट्रेड डेफिसिटलाई गर्नुको लागि म्याक्सिमम् तपाईँको एग्रो इन्डस्ट्रीमा दिन गर्नुपर्छ। हेर्नुहोस्, किन हामी पहिले नै कृषि प्रधान देश भएको हुनाले एग्रो इन्डस्ट्रीमा हामीले गऱ्यौँ भने तपाईँको के हुन्छ भने खाद्यान्न पदार्थ नेपालमै आत्मनिर्भर भएर हामीले बाहिर पठाउन सक्ने अवस्था भयो भने ट्रेड डेफिसिट पनि धेरै मात्रामा तपाईँको के अरे घट्छ। त्यो एउटा हो भने अर्को कुरा इन्डस्ट्रियलाइजहरू गर्ने बित्तिकै धेरै मात्रामा विदेश जाने नेपालीहरू चाहिँ आफ्नो घरमै बसेर कामहरू गर्नु पनि सक्छन्। हेर्नुहोस्, त्यसले गर्दाखेरि सामाजिक कुरीति पनि आउँदैन। कस्तो इन्टरलिङ्क छ भने नि तपाईँको नि यो नि अहिले अब बाहिर विदेशमा गएको नेपालीहरूको मेरो विचारमा त प्रब्लम के छ भने हेर्नु, they are, म त के भन्छु, they are ticking time bomb. उनीहरू नेपाल फर्केर आएपछि के गर्ने? उनीहरूको बाहिर गएर रेमिटेन्सको आएको पैसाले उनीहरूको आफ्नो घर परिवारको लिभिङ अफ स्ट्यान्डर्ड माथि गइरहेछ। त्यसले गर्दाखेरि आज नेपालमा धेरै जग्गाहरू बाँझो पनि रहेको छ। त्यसले गर्दाखेरि प्लानिङ गर्दाखेरि लङ टर्म र ऊ गर्दा तपाईँको धेरै वर्ष अगाडि तपाईँको पञ्चायतकै टाइममा पनि साना विकास योजनाहरू थिए, हामीले त्यस्तोमा कन्सन्ट्रेट गर्नुपर्छ जसले कि तीभित्र रोजगार दियोस्, एग्रो इन्डस्ट्रिजहरू। किन हामी त we are rich, हामीले सकेसम्म बाहिरबाट र मेटेरियल नल्याउने किसिमले इन्डस्ट्रिज त व्याप्त रूपमा गर्न सकिन्छ नि, एक्सपोर्ट पनि गर्न सकिन्छ।
तपाईँको कार्यकालमा त्यस्ता केही प्रयासहरू जो भएको थिए ताकि तपाईँको मन्त्रालयले जो गर्न सक्थ्यो होइन, ताकि जसरी तपाईँले त्यति बेला जुन सम्झौता जो भएको थियो होइन, त्यो पेट्रोलियम पाइपलाइन जो यो सम्बन्धी सम्झौता भएको थियो त्यसको रिजल्ट यति बेला जो आयो, यस्ता केही कामहरू भएको थिए ताकि त्यसका रिजल्टहरू अब आउँछन् जो भनेर हामीले त्यो अपेक्षा गर्ने?
त्यो मेरो पालामा ट्रेड डेफिसिटको जुन ऊ थियो नि कमसेकम 2% जति घटेको थियो, त्यो एउटा भने। अर्को कुरा के थियो भने नेपालको
के कारणले घटेको थियो, कसरी घटेको थियो, ताकि अहिलेको सरकारलाई, अहिलेका आपूर्ति मन्त्रीलाई तपाईँको सल्लाह हुन्छ नि, तपाईँ यसरी अगाडि बढ्नुहोस् होइन, अहिलेका वाणिज्य मन्त्रीलाई तपाईँ यसरी अगाडि बढ्नुहोस् ताकि सहज हुन्छ है, राम्रो हुन्छ है भन्ने तपाईँको त्यो अनुभव पनि भन्दैन न, सहज होला नि।
त्यो हामीहरूले होइन, त्यसमा के थियो भन्दाखेरि सबभन्दा पहिला कुरा त हाम्रो पालामा एफडिआई धेरै मात्रामा आउन आए, किन एउटा लगानीको वातावरणहरू एउटा हामीले क्रिएट गर्न सक्यौँ। किन लगानी गर्ने बित्तिकै के हुन्थ्यो भन्दाखेरि नेपालमा बन्ने कुराहरू या नेपालमा बनेर बाहिर पठाउने कुरा थियो भन्दाखेरि सबभन्दा अर्को ट्रेडमा हामीले के गर्यौँ भन्दाखेरि अमेरिकासँग टिफाको सम्झौता गरेर नेपालको जुन कोटा भन्दा त लेदर प्रडक्टलाई हामीहरूले ड्युटी फ्री एक्सेस अमेरिकामा हामीले गर्न सक्यौँ। अब हुन त यहाँ चाहिँ गार्मेन्टको लागि धेरै इच्छा थियो, किन हाम्रो त अनुभव गार्मेन्टसँग थियो, तर अमेरिकन गभर्मेन्टले के हेऱ्यो भन्दाखेरि त्यतिखेर यो नेपालबाट सबभन्दा बढी आइटम के आउँदो रहेछ त अमेरिका भन्दा लेदर प्रडक्टहरू देख्यो। त्यो लेदर प्रडक्टमा दिउँ भन्दाखेरि फेरि मेरो आफ्नै पर्सनल रिलेसन पनि त्यहाँको फ्र्याङ्क डान्स्टेनसँग थियो, जो भेरी पावरफुल सेनेटर हुनुहुन्थ्यो, र उहाँले नै यो टिफाको भने त तपाईँको ड्युटी फ्रीको लागि उहाँले बाई पार्टिसन एउटा प्रस्ताव पनि लिएर जानुभयो, त्यो राम्रो पनि भयो। त्यो हो भन्दाखेरि अर्को के थियो भन्दाखेरि one of the major component के भने इन्फ्रास्ट्रक्चर हो। पहिला तपाईँलाई थाहा थियो सानो सानो सडकहरू थियो। मेरै पालामा हामीले वर्ल्ड ब्याङ्क र एडिबीसँग पैसा लिएर 5वटा मेजर हाइवेजहरूलाई चाहिँ ब्रोडन गर्यौँ। किन भन्दाखेरि from the producer to the बेनिफिसियरीको चाहिँ it should not be more than 3 months, sorry 1 month maximum बनाएको बेनिफिसियरीका पुग्नु भयो। तर रोडको अब्स्ट्रक्सन भएको हुनाले इन्टरमोडल जहाँ जहाँ भने तपाईँको सडक हुन्छ सडकको विकास गर्ने, जहाँ भने त रेलको मार्ग गर्ने छ रेलको मार्ग गर्ने, कहाँ सिपको मार्ग या हवाई मार्ग गरेर इन्टरमोडल एउटा गरेर यहाँ अफिस पनि बनेको थियो तपाईँको। त्यसले धेरै कामहरू गर्यो भने जस्तो तपाईँको विराटनगर जोगमनी, तपाईँको वीरगन्ज पतलाया, भैरवाको त्यो उहाँ के अरे यो के भन्छ त्यो बुटवलसम्मको र नारायणघाट मुगलिङ सडक पनि मेरै पालामा हामीले हस्ताक्षर गरेर एग्रिमेन्ट गरेर लोन लिएर हामीहरूले चाहिँ उसलाई सडक विभागलाई त्यो सडकहरू बनाउँदा ताकि प्रडक्टहरू चाहिँ चाँडो जान फ्लो राम्रो होस् भन्ने कन्जेसन नहोस् भनेर हेर्नुहोस्। र मुख्य कुरा के छ भने अहिलेको टिफा प्लस तपाईँको फिटा अहिले धेरै मान्छे या डोनर्स या तपाईँको उसलाई चाहिँ के अहिले अप्ठ्यारो परिरहेको छ भने नेपालमा पैसा हाम्रो फस्छ कि किन धेरै कुरा अनक्लियर फेरि भएर आएको छ। जस्तो अहिले रिप्याट्रेसनको पैसा कि यो दुई तिनवटा ठुलो केस भयो हेर्नुहोस्। जस्तो तपाईँको एनसेलको केस भयो, मल्टिनेसनल कम्पनीको, तपाईँको यो के अरे अरू यो फाइनेन्सियल डिसेबिलिटिजका कुराहरूले गर्दाखेरि अहिले एफडिआई आउनलाई पनि क्वेसन मार्कको अवस्था भएको छ।
के गर्नुपर्छ सरकारले त्यसका लागि ताकि जो विदेशी लगानीकर्ताहरू नडराउन्, होइन, नतर्सिउन्, नेपालमा लगानी गर्दाखेरि सुरक्षित छ है भन्ने उनीहरूमा त्यो विश्वास जागोस्?
होइन, होइन, एउटा कुरा लेबर एक्ट फ्रेन्डली हुनु पर्यो, इन्डस्ट्रियल फ्रेन्डली हुनु पर्यो, त्यो सबभन्दा मुख्य कुरा हो। हेर्नुहोस् आज लेबर एक्टमा। दोस्रो फाइनेन्सियल एक्ट, जसले लगानी गर्छ उसको विदाउट एनी क्वेसन उसले लगाएको र नेपाल सरकारले गरेको अडिटको भरमा चाहिँ एकछिन पनि पैसा उसको रोक्नु हुँदैन। हेर्नुहोस्। थर्ड, तपाईँको you have to give extra benefits of प्रिभिलेजहरू दिनुपर्छ। आज हामी एफडिआई माग्छौँ भने उनीहरूले भन्छन् तैँले खालि यो के अरे केमा रिबेट दिने या ट्याक्समा भने 5% गर्ने होइन कि मेजर ट्याक्स हलिडेहरू दिउँ न हामी। ल भनौँ कि पहाडी क्षेत्र या कतैतिर स्कुल्सहरू खोलौँ या तपाईँहरू ऊ ल्याउनुहोस्, हामी 10-15 इयर्सलाई ट्याक्स हलिडे दिन्छौँ। किन एकचोटि उसले आएर आफूलाई इस्ट्याब्लिस गरिसकेपछि के हुन्छ भने उसलाई यत्रो इन्फ्रास्ट्रक्चर पैसा खर्च गरेपछि त उसलाई जान त गाह्रो हुन्छ नि। अनि त्यसपछिको ट्याक्सको स्ल्याबहरू चाहिँ तपाईँले लगाउनु भयो भने एउटा छ। अहिले हेर्नुहोस् आज टोटल ब्याङ्किङ सेक्टर्सहरू आतङ्कित छन्। अहिले आएको यो डिफ्रेन्ट भनेर त अहिले एक्टहरू आउँदैछ, यो माफियाको कुरा आयो, स्प्रेड दरको कुराहरू, सरकारसँग तपाईँको लुक्रेटिभ क्यास छैन तपाईँको भनेर त लोन लिएर केही गर्छु भनेर। त्यसैले गर्दाखेरि लङ टर्म, सर्ट टर्म र म हिँड्नुभन्दा अगाडि, जानुभन्दा अगाडि हामीहरूले एउटा वान विन्डो सर्भिस सेन्टर भनेर खोलेको थियो। अब आज 2 वर्ष भयो, आजसम्म केही हुन सकेको छैन। त्यसलाई फेरि दोहोऱ्याएर पास भयो। त्यस्तो कुरालाई इम्प्लिमेन्ट गर्नु पर्यो जो कि कुनै व्यक्ति आएपछि, जस्तो कुनै कम्पनीले आएर म सिमेन्टको प्लान्ट लगाउँछु र यति मिलियन डलर खर्चु भनेपछि त्यो वान विन्डोबाट उसले चाहिने सबै चिज भने त ट्याक्स हलिडेका कुरा, तपाईँको वन जङ्गलमा एक्सेस पाउनेको कुरा, रोडको कुराहरू। फर्स्टली यो नहोस् कि एउटा मन्त्रालयबाट अर्को मन्त्रालय जाँदाखेरि तपाईँको 1.5 वर्ष 2 वर्ष गइसकेपछि त त्यो मूल्यको पनि भ्यालु नै तल गइसकेको हुन्छ, अवमूल्यन भइसकेको हुन्छ। अनि उसलाई यहाँ लगानी गर्नु त बाहिर जान्छ। जस्तो इन्डियामा हेर्नुहोस् कति स्ट्रङ एनआरआईको भनेर त इन्भेस्टमेन्ट छ, हामीले किन त्यो गर्न सकेका छैनौँ?
जो नीतिगत सुधारहरू होइन, केही नीतिहरू जसको आवश्यकता छ र यो सरकारले, जो सरकार गठन भइसकेपछि यो सरकारले तय गरेका केही त्यस्ता नीतिहरूका कारण विदेशीहरू तर्सिरह हुन्।
हजुर हो नि। अब तपाईँको नेपालको संविधानमै के छ भन्दाखेरि समाजवादी उन्मुख अर्थनीति भन्ने बित्तिकै त त्यसले त अलिकति यो लेफ्ट ओरिएन्टेडतिर त हेर्छ नि कि आर्थिक खुला आर्थिक या उदार नीति भनिदिएको के हुन्छ नि, it's an open policy yeah open ऊ भएको हुनाले त्यसैमा अहिले तर्सिरहेका छन् मान्छेले, यो के हो यो संविधानमा भन्ने कुरा। अर्को कुरा जुन अहिलेको टाइटनिङ पोलिसी र एउटा मैले देखेको मेरो आफ्नो अध्ययन गर्दाखेरि चाहिँ नेपाल सरकारले चाहिँ स्पेसली यो आर्थिक सेक्टरमा चाहिँ निकै भने त रिस्ट्रिक्सनहरू लगाएको अवस्थाहरू छ। अब यो सरकारमाथि सबै इन्टरनेसनल नेसनल सबैको ठुलो आशा थियो कि बल्ल नेपालले एउटा स्थायी सरकार पायो, अब स्थायी सरकारले केही गर्छ, केही हुन्छ भन्ने कुरा आज मोरलेस हामीले 2 इयर्स फेरि लुज गरिसक्यौँ। हेर्नुहोस्, यो नीति बनाउँदैमा या काम गर्दैमा भएको हुनाले चाहिँ अब चाहिँ बाहिर आएर चाहिँ अब सर्भिस डेलिभरीतिर जानुभयो भने फेरि आज जुन किसिमले मैले अस्ति गौरवको दिन भने त्यो गौरवको दिन हेर्न म पनि चाहन्छु। हेर्नुहोस्,
अब यो सरकारका जो काम कारबाहीहरू हेर्दाखेरि जो तपाईँ त्यति सन्तुष्ट हुनुहुन्न होइन, अब जस्तो केही काम बाहेक, केही भन्दा नि एउटा काम अघि तपाईँले भनिहाल्नुभयो। अब जस्तो यो सरकारका गतिविधि काम कारबाही यही ढङ्गले अगाडि बढिरह्यो भने त्यसपछिको अवस्था कस्तो देख्नु भएको छ, के हुन सक्छ?
होइन अहिलेको यसै किसिममा गयो भने हामीहरूलाई सबभन्दा ठुलो डर के भन्दाखेरि स्टेट भन्ने फाइनेन्सियल फेलियरमा जाला भन्ने डर। हेर्नुहोस् अहिले छ नि तपाईँको, किनभने हेर्नुहोस् अहिले डलरको नि भाउ 115-16 भइसक्यो होइन, तपाईँको सुनको भाउ बढेर गएको छ भने इन्फ्लेसन डबल डिजिटको पनि माथि भने 3 त भन्दिनँ, 3 आउन धेरै टाइम लाग्छ, इभन 2 डिजिटले कति भने त एफेक्ट पार्छ इन्फ्लेसनको रेटहरू गर्दाखेरि मान्छेको क्रय शक्ति कम हुँदै गएपछि जनता स्वस्थ रूपले त बाहिर त आउँछ नि।
त्यस्तो डरलाग्दो अवस्था छ?
होला भला पोलिटिकल क्रान्ति नगर्लान् पहिला पहिला विगतको जस्तो, तर के छ भने आर्थिक क्रान्ति या भने त आफ्नो सिक्युरिटीको लागि त उनीहरू डेफिनेटली बाहिर आउनुपर्ने परिस्थितिलाई चाहिँ रोक्नुपर्छ। हेर्नुहोस्, अब यो दुईवटा उदाहरण नेपालमा रिसेन्टली देख्यो। एउटा विधेयक, तपाईँको गुठी विधेयक र अर्को त्यो यो के हो भन्दाखेरि यत्रो हामीले गणतन्त्र लिएर आएर गणतन्त्र संविधानमा बस्दाखेरि पनि पिपलले चाहिँ अब पोलिटिकल पार्टिजलाई हामी बिलिभ गर्दैनौँ है, they are redundant भन्ने भनेर डर भयो। अब यहाँ त तपाईँको सुडानमा हेर्नुहोस् न के भयो, त्यहाँ मिलिट्री शासनको गभर्मेन्ट थियो, हामी विश्वास गर्दैनौँ, त्यत्रो उ गरेपछि आज त्यहाँ बिना पार्टीका भने त यो नागरिकका भने त प्रधानमन्त्री हुनुभयो र रिसेन्टली अहिले उहाँहरूले गर्दै हुनुहुन्छ, त्यो अवस्था नआओस्।
तपाईँले भने
हामीहरूले पोलिटिकलको लागि त धेरै मान्छेले ज्यान गुमाएर एउटा उसलाई चाहिँ त्यो चाहिँ हुन नदिनुको लागि हामी काम गर्नुपर्छ।
फेरि त्यस्तो कुनै खालको विद्रोहको त्यस्तो सम्भावना देखिन्छ र?
होइन, विद्रोही हुने नहुने भन्ने परिस्थितिले जन्माउने हो। हेर्नुहोस् होइन, अब यो विकसित भएको कुरालाई त अब तपाईँको के छ भन्दाखेरि सरकारले हेरेर अध्ययन गरेर सरकारले म राइट डिरेक्सनमा गएको छुइनँ यो कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ भने त सेफ ल्यान्डिङमा गर्छौँ र अहिले आएका उपलब्धिहरूलाई चाहिँ हामीले चाहिँ हासिल गरेर त्यसलाई स्थायित्व दिन सक्छौँ भन्ने त त्यो सरकारको जिम्मेवारी हो।
जस्तो परिस्थिति त्यसरी विकसित हुँदै गएको छ।
र फेरि के छ भने प्रतिपक्षले पनि त्यसको भूमिका निभाउनको लागि कन्स्ट्रक्टिभ भनेर त भूमिका खेल्नु पर्यो।
तपाईँहरूको पार्टी जो अहिलेको जुन यो व्यवस्था भनौँ न भन्दा पनि जो राज संस्थाको वकालत गरिरहेछ होइन, राज संस्थाका पक्षमा छ, राज संस्था फेरि पुनर्स्थापनाका लागि त्यस्ता बलिया सम्भावनाहरू केही देख्दै हुनुहुन्छ तपाईँहरू?
होइन, यसो हामीहरूले हाम्रो पार्टीको विधानमा पनि या हाम्रो पार्टीको के भनेको छ भन्दाखेरि अहिलेको अवस्थाले गर्दाखेरि नेपालमा सबै पक्षको सहमतिमा भएमा भने त राष्ट्र संस्थाको उपयुक्त देखिन्छ र त्यसलाई पनि हामीले बहस पैरवी गर्ने भनेको छौँ। किनभने हिजो राष्ट्र संस्था हामीले हटाएको पनि होइन, हामी एक्लैले ल्याउन पनि सक्दैनौँ। त्यसले गर्दा बहस पैरवी गरेर त्यसको इच्छा त्यसको चाहना नेपाली जनतामा आउँछ। हेर्नुहोस्,
जस्तो मान्छेहरूले जस्तो सुनिल बहादुर थापा चाहिँ राज संस्था फर्काउने पक्षमा राप्रपा संयुक्तभित्र पनि त्यति छैन रे भनेर पनि सुनिन्छ, के हो तपाईँको कुरा?
होइन, म त हेर्नुहोस् परिवर्तनको पक्षमा हो। हेर्नुहोस्, होइन हो, अब अहिले त्यही छ, हेर्नुहोस् त्यही हो।
भनेको गणतन्त्र जो छ यसैका पक्षमा हो?
किन भन्दाखेरि हामीहरूले भन्यौँ नि हिजो संविधान लेखेका छौँ हामीहरूले, सबैलाई आफ्नो छुट छ, तर के छ भन्दाखेरि तपाईँको यो पक्ष र त्यो पक्ष भन्दा पनि के उपयुक्त हुन्छ यो देशको लागि भनेर कहिले कहिले हामी पार्टीगत माथि उठेर पनि आफ्नो विचार र आफ्नो राख्नुपर्ने भएको हुनाले मैले भने नि अहिले हामीले यो पैरवी गर्ने हो, हेर्नुहोस् बहस गर्ने हो। बहस त जे पनि हो नि त। हिजो पञ्चायत पनि निर्विकल्प सब व्यवस्था बनाएको थियो, बहुदल आयो, बहुदलकै बनाएको त सबभन्दा उत्कृष्ट संविधान बनाएको थियो, त्यो गयो। हामी गणतन्त्र युगमा आएको छौँ, गणतन्त्र युगमा पनि यसलाई त्यही त मैले भने नि स्थायित्व आदि आदि दिएन भने जहिले पनि मान्छेले विकल्प त खोज्छन् नि। त्यो विकल्प आउन नदिनुको लागि चाहिँ सरकार प्रतिपक्षले चाहिँ संयम र ठिक ढङ्गले आफ्नो काम गर्नुपर्छ भन्ने मेरो भनाइ
अहिलेको यो व्यवस्थालाई नै बलियो बनाउनतिर लाग्नुपर्छ।
होइन। कुनै पनि व्यवस्था बेठिक हुँदैन। हेर्नुहोस्, व्यवस्थालाई सञ्चालन गर्ने व्यक्तिहरू ठिक हुनु पर्यो। हेर्नुहोस्, पञ्चायतमा के खराबी थियो त? मेरो विचारमा त थिएन जस्तो लाग्छ। तर त्यसको सञ्चालक, त्यसमा भएका व्यक्तिहरू, ऊ बहुदल व्यवस्थामा पनि थियो, जनता निराश भयो। हेर्नुहोस्, अहिले पनि फेरि निराशको परिस्थिति खडा गर्न दिनुहुन्न।
जनता निराश भयो भने हुन्छ कि अब के देख्नु भएको छ राजनैतिक रूपमा है?
होइन, राजनीतिमा जनता निराश भएपछि विकल्प खोज्छन्, त्यो विकल्पमा जे पनि हुनसक्छ।
जो
हेर्नुहोस्,
त्यो विकल्प चाहिँ कतातिर चाहिँ अलिकति बढी आश लाग्दो तवरले जनताले हेर्लान् तपाईँको विचारमा?
होइन, अहिले जनताले कतैतिर हेरेको जस्तो लाग्दैन अहिले तत्काल चाहिँ।
जस्तो मान्छेहरूले के भनिरहेछन् भने अहिले पछिल्लोपल्ट मान्छेहरू विकल्प खोजिरहेछन् र त्यो विकल्प चाहिँ राज संस्था हुनसक्छ भनेर त्यतातिर लागिरहेछन् भनेर त्यो खालको तर्क पनि गरिरहेछन् कतिपयले।
तर होइन, अब यो पर्खेर हेरौँ है कतातिर हुन्छ, यो जनतालाई छोड्नुपर्छ। यो तपाईँ हामीले यहाँ बहस गरेर यो र त्यो भन्नुभन्दा नि, र यसमा धेरै बहस पनि भइसकेको छ, त्यसले गर्दाखेरि पर्खेर बसौँ न, let's hope for the best.
तपाईँ चाहिँ यो राज संस्थालाई त्यति धेरै माया गरिरहनुपर्छ भन्ने पक्षमा हुनुहुन्न,
हेर्नुहोस्, होइन, यो माया नमाया भन्ने कुरै भएन। हेर्नुहोस्, मैले भने व्यवस्था, हर व्यवस्था आफैमा एकदम राम्रो हो, तर त्यो सञ्चालन गर्ने र सञ्चालकहरूले कसरी त्यसलाई लिएर गएर उ गर्छ भन्ने कुराहरू भएको हुनाले पर्खेर बसौँ न। ओलीजीलाई पनि अरू समय दिउँ।
तर राप्रपाभित्र, राप्रपा संयुक्तभित्र रहेर यति बेला पर्खर हेरौँ न भन्ने ढङ्गले त्यहाँ बसिरहन सजिलो छ?
जस्तो मैले अझ प्रष्टसँग सोधेँ यहाँलाई तपाईँका विषयमा, तपाईँ पार्टी नै परिवर्तन गर्दै हुनुहुन्छ अरे भनेर पनि आएको थियो, त्यो हल्ला, त्यो चर्चा थियो। किनकि पार्टी राज संस्थाका पक्षमा छ, सुनिल बहादुर थापा राज संस्थालाई त्यति माया गर्ने त्यो पक्षमा छैन, त्यो भएर पार्टी नै परिवर्तन गर्दैछ भन्ने खालको कुरा पनि आएको थियो। सत्य हो या त्यतिकै चलेको हल्ला मात्रै हो यो?
होइन, सुन्नुहोस् न, एउटा कुरा के हुन्छ नि, मान्छेलाई हल्लाले मलाई कहिले कहिले यो मलाई आफू विगतका अनुभव या विगतको कुरा पनि सम्झना आउँछ। स्वर्गीय सूर्यबहादुर थापामाथि पनि यस्तै लान्छनाहरू लगाउँथे, कहिले कालो टिका लगायो, कहिले के गर्यो, कहिले के गर्यो आदि आदि भनेर। यहाँ एक थरीका मान्छेहरू हुन्छन् कि कसै व्यक्तिबाट टाढा पारिदियोस् गर्दा यो गर्दाखेरि पनि मलाई के लाग्छ भन्दाखेरि अहिलेको जुन तपाईँले सुनेको यो हल्लाहरू यताउति तपाईँको यो हल्लैमै मात्रै हो। हेर्नुहोस्,
सत्यता छैन,
अहिलेसम्म छैन, तपाईँको यो स्टुडियोमा बसुन्जेलसम्म छैन। हेर्नुहोस्,
तर भोलिका दिनमा जे पनि हुन सक्छ होइन, भोलि त कसले जाना छ र होइन।
होइन, सुन्नुहोस् न, भोलिको बारेमा के हुन्छ भने मैले पनि त राजनीति गर्छु भनेर तपाईँको संयुक्त राष्ट्र सङ्घको जागिरमै बसिरहेको मान्छेले भोलि राजनीति गर्छ भने फुत्त हाम फालेर म आउँछु नि मैले परिकल्पना त गरेको थिइनँ। हेर्नुहोस्, तर परिस्थिति यस्तो डेभलप भयो कि मैले आफैलाई महसुस गरेँ, अब 25 वर्ष बाहिर लाखौँ शरणार्थीको सेवा गर्नु त नेपालमै आएर सेवा किन नगर्ने भनेर म आएँ। म आफूलाई एकदम भाग्यमानी पनि ठान्छु, किनभने 2012मा आइपुगेँ, 12मै भने त केन्द्रीय सदस्यमा जितेँ, टिकट पाएँ, चुनाव लडेँ, मन्त्री पनि भइहालेँ। हेर्नुहोस्, संविधान लेख पनि लेख्ने एउटा सुवर्ण मौका पाएँ, त्यो फेरि त्यो सरकारमा बसेर जारी गर्नुको लागि। हेर्नुहोस्, नभए विकराल रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले कहिले पनि संविधान लेख्ने मौकै पाएको थिएन, 47 सालमा पनि थिएन। हेर्नुहोस्, त्यो सरकारमा त थिएन, कमसेकम यो त जनताको इच्छाअनुसार गरेको हुनाले। तर के हुन्छ भन्दाखेरि परिस्थिति काल एउटा बगे जाँदाखेरि चाहिँ मान्छेले चाहिँ के हुन्छ भन्दाखेरि जो व्यक्तिले आफूलाई समय अनुकूल ढाल्न सक्दैन नि, त्यो व्यक्ति कहिले पनि सफल र आफूले भनेको गन्तव्यमा जान सक्दैन। हेर्नुहोस्।
हुन्छ, आजका लागि कार्यक्रमको समय सकियो। जुन समय दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
हस् त, धन्यवाद। तपाईँको तर्फबाट, तपाईँको माध्यमबाट पनि सबैलाई जुन आज सुनाउने मैले मौका पाएँ, तपाईँको टिभीको सबै सम्पूर्ण सदस्यज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ राप्रपा संयुक्तका नेता जो पूर्व उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री समेत हुनुहुन्छ सुनिल बहादुर थापा। आजका लागि उहाँसँगको यो कुराकानी यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।